सर्वप्रथम त परमेश्वरलाई महिमा प्रशंसा भएको छ अनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण उपस्थित मण्डली परिवार साथै देश विदेशमा छरेर रहनुभएका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा न्यानो न्यानो अभिवादन। जय मसीह।
जय मसीह।
म निरु हजुरहरूको बिचमा फेरि पनि उपस्थिति भएकी छु अनि आज म तपाईँहरूको माझमा परमेश्वरको वचनलाई लिएर आएको छु है। अनि म तपाईँहरूलाई आज मत्तीको पुस्तक 6 अध्यायको 25 पदबाट लिएर आएको छु। अनि आज म चाहिँ फिक्रीको विषयमा है, हामी धेरै फिक्री गर्छौँ, हामी चिन्ता गर्छौँ, हामी चिन्तित हुन्छौँ र यो विषयमा परमेश्वरले के भन्नुहुन्छ तपाईँ र मलाई है। अनि यसको लागि हामी वचन पढ्नेछौँ र आजको वचन हेर्नेछौँ। त्योभन्दा अगाडि आउनुहोस्, छोटो प्रार्थना गरौँ। धन्यवाद प्रभु, तपाईँ महाजीवित परमेश्वरलाई म प्रार्थना गर्दछु। तपाईँ जिउँदो परमेश्वरले साँच्चै नै आजको वचन प्रभु कसरी अनि कुन प्रकारले बोल्नुहुन्छ म जान्दिनँ, तर तपाईँ जिउँदो परमेश्वर स्वयं भइकन प्रभु आजको वचनबाट तपाईँको छोराछोरीको माझमा प्रकट हुनुहोस् पिता। धन्यवाद प्रभु, आज तपाईँले बुझ्न र बुझाउन दुईतर्फ मध्यस्थता गरिदिनुहोस् भनेर बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशूको नाममा, आमेन। यहाँनिर म तपाईँलाई पढेर सुनाउनेछु। यसकारण म तिमीहरूलाई भन्दछु, के खाउँला कि के पिउँला भनी आफ्नो प्राणको निम्ति र के पहिराउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्दछन्, न भकारीमा बटुल्छन्, तर तिनीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवानका होइनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडीसम्म थप्न सक्छ? यसकारण लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुलहरूलाई हेर, ती कसरी बढ्दछन्। तिनले न परिश्रम गर्दछन् न धागो काट्दछन्। आमेन। परमेश्वरलाई महिमा भएको छ। अनि यहाँनिर चाहिँ परमेश्वरको वचनमा है, यहाँ मत्तीको पुस्तकमा मत्तीले यसरी लेखेका छन् है। अनि यो चाहिँ एउटा सुसमाचारको पुस्तक पनि हो। अनि यहाँनिर चाहिँ चिन्ता र फिक्रीको बारेमा परमेश्वरको वचनमा स्पष्ट लेखेको कुराहरू छ मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू है। अनि परमेश्वरको वचनले तपाईँ र मलाई फिक्री नगर्नु भन्दा भन्दै पनि हाम्रो जीवनमा कतिचोटि चिन्ता अनि फिक्री आउन सक्छ है। हामीले चाहिँ धेरैचोटि फिक्री चिन्ता बोकेर हिँड्छौँ हैन। आज तपाईँ र मेरो जीवनमा धेरै कुराको फिक्रीहरू छ, धेरै कुराहरूको चिन्ताहरू छ, तर परमेश्वरको वचनले के भन्छ भने यसकारण तिमीहरू चाहिँ फिक्री नगर्नु भनेर परमेश्वरको वचनले भनेको छ। अनि के कुराको लागि भन्दाखेरि चाहिँ के खाउँला अनि के लाउँला हैन, अनि के पहिराउँला भनेर चाहिँ तिमीहरू फिक्री नगर। अनि तिमीहरूले चाहिँ आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले चाहिँ केही परिश्रमहरू गर्दैनन्, तर तिनीहरूलाई चाहिँ स्वर्गका पिताले चाहिँ खुवाउनुहुन्छ। त्योभन्दा बढी मूल्यका तिमीहरू हौ। अनि तिमीहरूले मैदानका लिली फुलहरूलाई पनि हेर, तिनीहरूले न परिश्रम गर्छन् न तिनीहरूले धागो काट्छन् हैन, तर पनि परमेश्वरले चाहिँ तिनीहरूलाई पनि एकदमै फुलाउनु भएको छ। तिमीहरू मध्ये चाहिँ कसले चाहिँ चिन्ता गरेर फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छौ अथवा अलिकति पनि तिमीहरूले थप्न सक्छौ भनेर परमेश्वरको वचनले तपाईँ र मलाई प्रश्न गर्दछ। अनि आज संसारमा हुने फिक्री र हुने चिन्ता भनेको त्यही हो है। आज मेरो छोरालाई के लुगा लगाइदिउँ, मेरो छोरीलाई कस्तो प्रकारको लुगा लगाइदिनु पर्ने हो हैन, मेरो नानीलाई स्कुलको फी, अनि मेरो घर परिवार कसरी चलाउने, हामी मेरो परिवारलाई के खान दिने अनि के लाउन दिने भनेर बडो फिक्री अनि चिन्तामा परिराखेका हुन्छौँ। अनि त्यो कुरा चाहिँ परमेश्वरले तपाईँ र मेरो हृदयलाई देख्नुहुन्छ, परमेश्वरले तपाईँ र मेरो हृदयलाई चाहिँ जान्नुहुन्छ। अनि परमेश्वरले यो कुराको लागि चाहिँ फिक्री नगर भनेको छ। अनि मानिसको फिक्री, मानिसको चिन्ता भनेको चाहिँ ठुलो कुराको लागि चाहिँ होइन रहेछ। मानिसको चिन्ता र फिक्री चाहिँ यही कुराको लागि हो, म के खाउँला, म के पिउँला अनि के पहिराउँला। अनि हामीले चाहिँ तीनवटा कुराको फिक्री मानिसको जीवनमा छ। तर यो फिक्री चाहिँ जब मानिसले गर्दै गयो भने नि यो फिक्रीले चाहिँ डेन्जर अवस्थामा पुर्याउँछ मान्छेलाई। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ के कुराको फिक्री गर्दैछौँ, परमेश्वरको वचनले तपाईँ र मलाई चाहिँ फिक्री नगर्नुपर्ने कुराहरूमा बताउँदछ। त्यस कारणले गर्दा आज तपाईँ र मैले साँच्चै नै आकाशका चराचुरुङ्गीलाई हेऱ्यौँ भनेदेखि चाहिँ उनीहरू एकदमै नाचिराखेका हुन्छन्, गाइराखेका हुन्छन्, तिनीहरू आनन्द मनाइराखेका हुन्छन्, उनीहरूलाई त्यस्तो साह्रो फिक्री हुँदैन। साँच्चै नै चराचुरुङ्गीको त एउटा गुण मात्रै हुन्छ, ताकि तिनीहरूलाई त्यो गुणमा सुरक्षा हुँदैन है। तिनीहरू चाहिँ एकदमै त्यो पानी पऱ्यो भने पनि उनीहरू भिज्छ, हावाहुरीहरू आयो भने पनि तिनीहरूलाई चाहिँ के हुन्छ, सहायता हुँदैन। अनि उनीहरू चाहिँ के हो, एउटा रुखमा आड लिएर बसेका हुन्छ, त्यो रुख ढल्यो भने पनि तिनीहरूको जीवनमा चाहिँ कुनै प्रकारको आशा हुँदैन। तर त्योभन्दा बढी चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ खुवाउने पियाउने होइन, अनि सबै कुराको प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले तपाईँ र मलाई चाहिँ प्रशस्ततामा लान चाहनुहुन्छ। तर तपाईँ र म के चाहन्छौँ? परमेश्वरलाई हामीले कस्तो परिस्थितिमा राखेका छौँ, कस्तो अवस्थामा परमेश्वरलाई हेरेका छौँ? हामी जस्तै सानो सोच, हामी जस्तै सानो विचार गरेको, हामी जस्तो कमजोर हुनुहुन्न हाम्रो परमेश्वर। हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ अनि तपाईँको खाँचोमा परमेश्वरले चाहिँ सहायता दिनुहुन्छ। आमेन। के तपाईँ अभावमा हुनुहुन्छ? के तपाईँ गरिबीमा भएर जाँदै हुनुहुन्छ? तपाईँको जीवनमा के खाने पिउनेको एकदमै दुःख छ? तर परमेश्वरले भन्नुहुन्छ, के खाउँला र के पिउँला भनेर तिमीहरूले चाहिँ फिक्री नगर। तर फिक्री गर्न छोडेर तपाईँ र म चाहिँ जब हामी परमेश्वरतिर फर्किन्छौँ अनि परमेश्वरसँग प्रार्थना गर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ सबै कुराको चाँजोमाझो, सबै कुराको व्यवस्था चाहिँ उहाँले मिलाइदिनुहुन्छ। त्यस कारणले गर्दा आज परमेश्वरले चाहिँ चराचुरुङ्गीसँग है तपाईँ र मलाई चाहिँ उखान अनि टुक्का भन्दै हुनुहुन्छ चराचुरुङ्गीहरूलाई जोडेर। अनि आज साँच्चै नै मानिसको जीवन चाहिँ चराचुरुङ्गी भन्दा पनि एउटा सानो सोच भएका मानिसहरू चाहिँ हामी रहेछौँ। त्यस कारणले गर्दा हामी तपाईँ र म खाने लाउने कुराहरूको फिक्री गर्दछौँ भने चाहिँ है त्यो कुराको फिक्री चाहिँ परमेश्वरले नगर्नु भन्नुहुन्छ। किनभने परमेश्वर चाहिँ यहोवा यिरे परमेश्वर, उहाँ चाहिँ हामीलाई जुटाइदिने परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ छोड्नुहुन्न अनि त्याग्नुहुन्न। अनि तपाईँ र मैले गर्न सक्ने कुरा त केही होइन। संसारमा हामी छौँ अनि जीवनमा हामीले लाउने खाने अनि त्यहाँदेखि परमेश्वरमा सन्तुष्टि हुने काम चाहिँ तपाईँ र मैले गर्नुपर्छ। जस्तो कुरा छ त्यो कुरामा तपाईँ र म सन्तुष्टि भयो भने चाहिँ परमेश्वरको यसैमा महिमा हुनेछ। परमेश्वरको वचनले के भन्छ भने, के तिमीहरू कसैले फिक्री गरेर एक घडी पनि आयु थपेको छ? यदि थप्न सक्छ भनेर परमेश्वरको वचनमा चाहिँ यहाँनिर तपाईँ र मलाई प्रश्न गरेको छ। अनि साँच्चै नै हामीले धेरै मानिसले चिन्ता फिक्री गरेको हामीले देख्छौँ होइन, तर त्यहाँनिर हामीले देख्यौँ त हामीले कसैको आयु थपिएको थाहा छ हामीलाई है? कसैको पनि चिन्ताले फिक्रीले आयु थपिँदैन। तर साँच्चै बरु आनन्दमा रह्यो भने एउटा व्यक्तिको आयु चाहिँ बरु लामो हुन्छ। त्यस कारणले आज धेरै मानिसहरू चाहिँ आनन्दित रहनको लागि धेरै कुराहरू खोज्छ, धेरै कुराहरूको चासो राख्दछ मान्छेले होइन, आनन्दित रहनको लागि है। तर आज परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई प्रशस्त मात्रामा चाहिँ आनन्द दिँदछ जब हामी परमेश्वरको वचनमा भरोसा गर्छौँ भने। तर यदि परमेश्वरमाथि भरोसा छैन भने चाहिँ तपाईँ र म साँच्चै यो चिन्तै चिन्ताले एक दिन आत्तिएर मर्छौँ। त्यस कारणले गर्दा तपाईँ र मैले चाहिँ चिन्ता गर्नु हुँदैन। जब चिन्ता बढ्दै गए पछाडि नै चिन्ताले चाहिँ कति कुराको चाहिँ अभाव हुन्छ हाम्रो जीवनमा, कति कुरा उत्पन्न हुन्छ भन्दा नि जब एउटा मानिस चाहिँ धेरै चिन्तित हुँदै जान्छ भने शरीरमा दुर्बलता हुन्छ अनि हरेक विभिन्न मुटुको बिमारहरू निस्किन्छ अनि नसाको बिमारहरू निस्किन्छ अनि डिप्रेसनमा जान्छ। आज धेरै मानिसहरू किन डिप्रेसनमा जान्छ भन्दा चाहिँ चिन्ता र फिक्रीको कारणले गर्दा, किनभने आफ्नो मनलाई शान्ति दिन नसकेको कारणले गर्दाखेरि मानिसहरू चाहिँ धेरै चिन्तामा फिक्रीमा भएको कारणले डिप्रेसनमा जान्छ। डिप्रेसनमा पुगिसकेपछि चाहिँ धेरै गाह्रो हुन्छ। त्यस कारणले गर्दा परमेश्वरको वचनले तपाईँ र मलाई के भन्छ भने नि तपाईँ र मलाई चाहिँ फिक्री नगर्नु। आमेन। त्यस कारणले गर्दा हामी फिक्री गर्ने छैनौँ। अनि हामीलाई लुका 12 को केही खण्डले पनि यही भन्दछ। लुका 12 को 24 देखि हामी पढौँ न। लुका 12 को 24 देखि 29 पदसम्म पनि यही कुरा दोहोरिआएको छ है। म तपाईँहरूलाई पढेर सुनाउने छु है। यहाँनिर लुका 12 अध्यायको 24 पददेखि म पढ्नेछु। यहाँ यसरी लेखेको छ, कागहरूलाई विचार गर र तिनीहरू न त छर्छन् न कटनी गर्छन्, तिनीहरूको न त भण्डार र ढुकुटी नै छ, तर तिनीहरू परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ। तिमीहरू चराचुरुङ्गी भन्दा ज्यादै बढी मोलका छौ। आमेन। परमेश्वरको वचनमा लुकाको पुस्तक 12 अध्यायको 24 पदले पनि यही कुरा भनेको छ है। आज कागहरूलाई हेर, ती कागहरूलाई पनि परमप्रभु परमेश्वरले चाहिँ खुवाउनुहुन्छ, तर ती कागहरू भन्दा पनि तिमीहरू चाहिँ मूल्यवानकाहरू छौ। तिमीहरूले चराचुरुङ्गीलाई हेर, आज परमेश्वरले चाहिँ तिनीहरूलाई चाहिँ दिनदिनको दैनिक भोजनहरू खुवाउनुहुन्छ भने के त्योभन्दा चाहिँ तिमीहरू बढी मूल्यवानका होइनौ र? परमेश्वरको वचनले भन्दछ। तर आज हामी चाहिँ के सोचिराखेका छौँ? हामी चाहिँ परमेश्वरमाथि हामीले भरोसा राखेर परमेश्वरले खुवाउनुहुन्छ, मलाई पियाउनुहुन्छ, मलाई अभावमा सहायता गर्नुहुन्छ भनेर तपाईँ र म भरोसा राख्छौँ भने नि परमेश्वरले तपाईँ र मलाई प्रशस्ततामा लानुहुन्छ। दिन रात जति हामी आनन्दमा रहन्छौँ परमेश्वरले त्यति नै थप्दै जानुहुन्छ है। परमेश्वरलाई चाहिँ प्रेम गर्नुपर्ने कुराहरू परमेश्वरको वचनले तपाईँ र मलाई चाहिँ सिकाउँदछ। 25 पदले भन्छ, तिमीहरूमध्ये कसले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? फेरि त्यही कुरा दोहोरिएर आएको छ जुन मत्तीको पुस्तकमा थियो, यहाँ लुकाको पुस्तकमा पनि त्यही भनेछ। तिमीहरूमध्ये कसले चाहिँ फिक्री गरेर चाहिँ आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? आज प्रश्न छ, अनि तपाईँ र मेरो आयुमा के हामी गाँस्न सक्छौँ? हाम्रो आयुलाई के थप्न सक्छौँ हामी है? त्यस कारणले गर्दा तपाईँ र मलाई परमेश्वरको वचनले फिक्री नगर्नु भन्दछ। 26 पदले भन्दछ, यसकारण तिमीहरू त्यसको सानो काम गर्न पनि सक्दैनौ भने अरू कुराको चिन्ता किन गर्दछौ भनेछ। यसकारण तिमीले सानो कुरा पनि गर्न सक्दैनौ, एक घडी पनि आफ्नो आयुमा थप्न सक्दैन भने तिमीहरू चाहिँ अरू धेरै कुराको चिन्ता किन गर्दछौ? परमेश्वरको वचनले तपाईँ र मलाई यही भन्दछ। लिली फुलहरूलाई विचार गर, कसरी तिनीहरू न त परिश्रम गर्छन् न त काट्छन्, तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा वैभवहरूमा यी मध्येका एउटा जतिको पनि आभूषित थिएनन्। तर आज हुने र भोलि आगोमा फालिने मैदानका घाँसहरूलाई परमेश्वरले यसरी आशिषित गर्नुहुन्छ भने ए अल्पविश्वासी हो, तिमीहरूलाई झन कति बढी गरेर आभूषित गर्नुहुनेछ। के खाउँला के पिउँला भनी तिमीहरू खोजी नबस र चिन्ता पनि नगर। परमेश्वरको वचनले यही भन्दछ है। सोलोमन राजा पनि एकदमै धन सम्पत्ति र वैभवमा चाहिँ यिनीहरू जस्तै थिएनन् र त्यस कारणले गर्दाखेरि तिमीहरूले चाहिँ ती मैदानका लिली फुलहरूलाई हेर, किनभने आज फुल्ने र भोलि चाहिँ आगोमा जलेर जाने कुरालाई चाहिँ परमेश्वरले यति साह्रो वास्ता गर्नुहुन्छ, यति साह्रो फिक्री गर्नुहुन्छ भनेदेखि चाहिँ तिमीहरूलाई परमेश्वरले कति बढी गरेर चाहिँ परमेश्वरले तिमीहरूलाई चाहिँ फिक्री गर्नुहुन्छ होला। त्यस कारणले गर्दा तिमीहरू चाहिँ के खाउँला अनि के पिउँला भनेर तिमीहरू चाहिँ कहिले पनि फिक्री नगर। बरु त्यसको बदलामा के गर भने है, तिमीहरूले चाहिँ परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर, सबै कुरा तिमीलाई थपिनेछ भनेर परमेश्वरको वचनले यहाँ भन्दछ। तर परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, यी सबै कुरा पनि तिमीहरूका निम्ति दिइनेछ। यो चाहिँ लुका 12 अध्यायको 31 पदमा हामीले हेर्दाखेरि यहाँनिर पाउँछौँ। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ ईश्वरको राज्य र धार्मिकताको खोजी गर्नको लागि तपाईँ र म चाहिँ दिनरात पछाडि लाग्नुपर्छ। तपाईँ र मलाई अभाव छ, तपाईँ र मलाई खाँचो छ, तपाईँ म चिन्तामा छौँ, तपाईँ र म चाहिँ कठिनाइमा छौँ होला, हुनसक्छ तपाईँ धेरै गाह्रो अवस्थामा परेर जाँदै हुनुहुन्छ होला है। तपाईँको घरमा बिहान बेलुका धान्नको लागि चाहिँ धेरै गाह्रो पर्दै होला हैन। त्यो कुराहरू त सानो सानो जस्तो लाग्छ मान्छेहरूलाई हैन, तर अझै अभावका कुराहरू होलान्। तपाईँ ऋणमा हुनुहुन्छ होला हैन, तपाईँको उपायहरू छैन होला, तर परमेश्वरले के भन्नुहुन्छ भने नि ईश्वरको राज्य र धार्मिकताको खोजी गर, तिमीहरूलाई सबै कुराहरू थपिनेछ है। तपाईँ अहिले चाहिँ गरिबीको कारणले गर्दाखेरि धेरै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ होला हैन। परमेश्वर चाहिँ एक थोक दुई थोक मात्रै थपिदिने होइन, किनभने प्रशस्तताको भण्डार परमेश्वरसँग छ। अनि त्यो भण्डारबाट चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ नि के अरे दिन चाहनुहुन्छ। आमेन। तपाईँ र मलाई कुन कुराको खाँचो छ? तिमीहरूका पिता चाहिँ जान्नुहुन्छ। परमेश्वरको वचनले तपाईँ र मलाई यो कुराहरू भन्दछ। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरमा चाहिँ भरोसा राख्छौँ भनेदेखि चाहिँ हामीलाई परमेश्वरले चाहिँ फिक्री गर्नुहुन्छ। हाम्रो वास्ता गर्ने, हाम्रो फिक्री गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हामीलाई चाहिँ प्रस्थान 4 अध्यायको 31 पदमा चाहिँ नि परमेश्वरको वचनमा यसरी लेखाएको छ, इजरायलीहरूको चाहिँ परमेश्वरले फिक्री गर्नुभएको, चिन्ता गर्नुभएको कुराहरू छ। अनि आज तपाईँ र मेरो चाहिँ चिन्ता परमेश्वरले गर्नुहुन्छ भने तपाईँ र म चाहिँ के कुराको लागि चिन्ता गर्ने त? हामी संसारको कुराहरूको लागि चिन्ता गर्छौँ, तर परमेश्वरमा म कतिको बढ्दैछु, परमेश्वरलाई म कस्तो माया गर्दैछु, कति इज्जत गर्दैछु, कति आदर गर्दैछु भनेर यो कुराको लागि चाहिँ हामीले चिन्ता कहिले पनि गर्दैनौँ है। परमेश्वरको निम्ति चाहिँ म एकदमै केही गर्छु, परमेश्वरको निम्ति चाहिँ म असल काम गरेर देखाउँछु, म असल बन्न चाहन्छु भनेर हाम्रो जीवनमा कहिले पनि फिक्री हुँदैन है। तर परमेश्वर यो चाहनुहुन्छ कि उहाँको नजिक हुने विषयमा चाहिँ हामीले फिक्री गरेको चाहनुहुन्छ। जब हामी उहाँको नजिकै गएर चाहिँ फिक्री गर्छौँ, उहाँको चिन्ता गर्छौँ भने नि परमेश्वरले चाहिँ तपाईँ र मैले गरेको भन्दाखेरि चाहिँ डबल चिन्ता तपाईँ र मेरो निम्ति चाहिँ गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म परमेश्वरको वचनमा हामी अडिन्छौँ भनेदेखि परमेश्वरले चाहिँ तपाईँ र मेरो फिक्री गर्नुहुन्छ। किनभने परमेश्वरको वचनले यही भन्दछ, पहिलो पत्रुस 5:7 पदमा यसरी लेखिएको छ कि तिमीहरूले चाहिँ फिक्री नगर है, तिमीहरूका सारा फिक्री चाहिँ उहाँलाई सुम्पिदेऊ, किनभने उहाँले चाहिँ तिमीहरूको फिक्री गर्नुहुन्छ। तिमीहरूका सारा फिक्रीहरू परमेश्वरलाई सुम्पिदेऊ। सारा भन्नाले चाहिँ के पर्छ भनेदेखि सबै फिक्रीहरू, सबै प्रकारको चिन्ताहरू है, रोग बिमारको चिन्ता, गरिबीको चिन्ता, कठिनाइको चिन्ता, खेदो सतावटको चिन्ता हैन। अनि हामीलाई यी पर्ने चिन्ताहरू चाहिँ परमेश्वरलाई सुम्पिनको लागि परमेश्वरको वचनले तपाईँ र मलाई भन्दछ। अनि तपाईँ र मैले चाहिँ टोटली प्रार्थना गरेर हामी चाहिँ परमेश्वरलाई समर्पण गर्छौँ भने परमेश्वरले चाहिँ तपाईँ र मेरो समस्यालाई चाहिँ समाधान गरिदिनु हुनेछ। आमेन। त्यस कारणले गर्दा तपाईँ र मेरो रक्षक, तपाईँ र मेरो सबै कुराको समाधान गर्ने, तपाईँ र मेरो फिक्री गर्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि साँच्चै नै तपाईँ र मेरो फिक्री चाहिँ सर्वशक्तिमान परमप्रभु परमेश्वरले गर्नुहुन्छ भने संसारमा तपाईँ र मलाई है अरू व्यक्तिहरूले फिक्री गरेनन् भने तपाईँ र मलाई केही पनि फरक पर्दैन। कतिचोटि हामीलाई लाग्छ हामी मान्छे भएको कारणले गर्दाखेरि मलाई कसैले पनि वास्ता गरेन, कसैले फिक्री गरेन, म यसरी अभावमा पर्दै थिएँ, म बिमारीमा थिएँ, कष्टमा थिएँ, तर मेरो कसैले पनि वास्ता गरेन, मलाई कसैले कल गरेन, कोही भेट्नु आएन, कसैले सान्त्वना दिएन भनेर यो कुरामा तपाईँ र म चाहिँ खिन्न भएर हिँडिराखेका छौँ है। कतिचोटि हामी यो कुरामा पर्दै गर्दा परमेश्वरको वचनले के भन्छ भने नि है, तिमीहरूका सारा फिक्री चाहिँ उहाँलाई सुम्पिदेऊ। परमेश्वरले चाहिँ यही भन्नुहुन्छ। अनि म तपाईँलाई पढेर पनि सुनाउनेछु है। पहिलो पत्रुसको पुस्तक निकाल्नु हामी सबैजनाले 5:7 पदमा यसरी भनेछ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनभने उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ हैन। अनि यदि सर्वशक्तिमान परमेश्वरले तपाईँ र मेरो वास्ता गर्नुहुन्छ भने तपाईँ र मलाई कसैले वास्ता गरेन भने पनि फरक पर्दैन। यसको मतलब यो होइन कि हामी चाहिँ कसैसँग मतलबै नराख्नु, कसैसँग सम्बन्धै नराख्नु भन्न खोजेको होइन, तर वास्ता गर्नु र भेटघाट गर्नुमा धेरै कुराहरू फरक छ। अनि परमेश्वरले चाहिँ वास्ता भनेको कुरा चाहिँ के त, उसको कमी कमजोरी, उसको घटी कमी, उसको अभावहरू, उसको गम्भीर परिस्थितिलाई चाहिँ निहाल्नु है। वास्ता भनेको कुरा चाहिँ त्यो हो। वास्ता भनेको चाहिँ खोजी गर्नु हो। वास्ता भनेको चाहिँ त्यो व्यक्तिको लागि चाहिँ आफ्नो तन मनले सोच्नु हो, आफ्नो सबै कुराले चाहिँ त्यो व्यक्तिको उद्धार गर्न चाहनु हो। वास्ता भनेको चाहिँ त्यो हो है। अनि आज परमेश्वरले तपाईँ र मेरो वास्ता गर्नुहुन्छ। हरेक समय परमेश्वर चाहिँ वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दा तपाईँ र म चिन्तामा फिक्रीमा छौँ भने हामी टोटल चिन्ता फिक्री छोडेर हाम्रो वास्ता गर्ने परमेश्वरसँग चाहिँ तपाईँ र म दिनरात गएर उहाँसँग हामीले बातचित गर्नुपर्छ। हाम्रो चिन्तामा, हाम्रो फिक्रीमा कतिचोटि म मेरो साथीसँग समय बिताउँछु भनेर हामी जान्छौँ होइन। कसैले त तपाईँ र मसँग समय दिन्छ, बिताउँछ, तर कतिजना मानिसहरूको चाहिँ समय भइराखेको हुँदैन है, बिजी भएर चाहिँ हिँडिराखेको हुन्छ भने हामी के हुन्छौँ, निराश भएर फर्किन्छौँ। तर यदि तपाईँ साँच्चै परमेश्वरसँग बातचित गर्न चाहनुहुन्छ भने नि, उहाँको नजिक जानुहुन्छ भने परमेश्वर चाहिँ तपाईँसँग बोल्नुहुन्छ। आमेन। परमेश्वर चाहिँ तपाईँ र मैले बोलेको शब्दको उत्तर र जवाब दिने परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 50:15 के भन्दछ भने नि, तैँले सङ्कटको दिनमा परमप्रभुलाई पुकार उहाँले तँलाई के गर्नुहुनेछ, जवाब दिनुहुनेछ।
आमेन। हामी कतिचोटि मानिससँग हाम्रो भित्री कुराहरूको खाँचोको, अभावको, हाम्रो भित्री कतिवटा कुरा चाहिँ शारीरिक कुराहरू मात्रै नभएर हामी आत्मिक कुरामा पनि अभावमा परेका हुन्छौँ। कतिचोटि हामी चिन्तित हुन्छौँ, हामी आत्मामा कतिचोटि एक्लोपनामा हुन्छौँ, कतिचोटि हामी चाहिँ रित्तिएको जस्तो महसुस हुन्छ, कतिचोटि मलाई कोही छैन मेरो जीवनमा जस्तै अवस्थामा हामी भएका हुन्छौँ। त्यति बेलामा चाहिँ नि हाम्रो साथीसँग हामी मनका कुराहरू साट्न चाहन्छौँ, तर साँच्चै नै ऊ पनि रित्तिराखेको हुन्छ। अनि त्यहाँनिर चाहिँ के हुन्छ, खोक्रो कुरा गरागर हुन्छ। तर हामी परमेश्वरमा जान्छौँ भने परमेश्वरले चाहिँ तपाईँ र मेरो वास्ता गर्नुहुन्छ। परमेश्वर तपाईँ र मसँग बोल्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई चाहिँ जवाब दिन चाहनुहुन्छ। अनि परमेश्वरको कुरा हामी सुन्न चाहन्छौँ भने परमेश्वरले चाहिँ तपाईँ र मलाई जवाब दिनुहुनेछ। अनि मत्ती 6:33 पनि त्यही कुरा बताउँदछ तपाईँ र मलाई। बरु चिन्ता गर्ने बदला, फिक्री गर्ने बदला उहाँको राज्य अनि उहाँको धार्मिकतालाई चाहिँ खोजी गर, सबै कुरा उहाँले चाहिँ थपिदिनु हुनेछ भनेर भनेको छ है। तपाईँहरूलाई म पढेर पनि सुनाउने छु ल। यहाँनिर मत्ती 6:33 पदमा लेखिएको छ, पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, सबै कुरा तिमीलाई थपिनेछ। यहाँ यसरी लेखेको छ, तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, यी सबै कुरा तिमीहरूका निम्ति थपिनेछ है। यहाँ यसरी लेखेको छ। 31 पदमा पनि हेरौँ, यसकारण के खाउँला कि के पिउँला भनी, के पहिराउँला भनेर फिक्री चाहिँ नगर। परमेश्वरको वचनले यही भन्छ। अनि आज तपाईँ र मेरो फिक्री, बिहान उठेदेखिको फिक्री बेलुकासम्म फिक्री हुन्छ। हामी त फिक्रीले कतिचोटि निदाउन सक्दैनौँ, हामी चिन्ताले कतिचोटि निदाउन सक्दैनौँ। तर परमेश्वरको वचनले के भन्छ भने नि, तिमीहरूले टोटल चिन्ता फिक्री नगर, तिमीहरूका फिक्री चाहिँ उहाँलाई सुम्पिदेऊ। परमेश्वरले चाहिँ के भन्नुहुन्छ, फिक्री चाहिँ मलाई दियाऊ अनि शान्ति चाहिँ तिमीहरूले आऊ। आमेन। जब हाम्रो फिक्री परमेश्वरलाई सुम्पिन्छौँ भने परमेश्वरले तपाईँ मलाई चाहिँ के गर्नुहुन्छ, शान्तिले भरिपूर्ण गर्नुहुन्छ। अनि तपाईँ मेरो सबै अभावलाई चाहिँ साँच्चै पक्का तपाईँ मैले विश्वास गरेका छौँ भने नि परमेश्वरले तपाईँ मेरो अभाव, तपाईँ मेरो घटी कमी, तपाईँ मेरो खाँचो गाह्रो सबै पुरा गरिदिनुहुन्छ। आमेन। तर कतिचोटि हामी चाहिँ आनन्दित रहन सक्दैनौँ, हामी चाहिँ फिक्री गरिरहेछौँ। म तपाईँलाई एउटा कथा भन्नेछु। एकजना व्यक्ति चाहिँ सधैँभरि चिन्ता बोक्ने, सधैँभरि फिक्री गर्ने, म के खाउँला, के लगाउँला, मेरो छोराछोरी, मेरो परिवार भनेर चाहिँ सधैँभरि चिन्तामा हिँड्ने एउटा व्यक्ति चाहिँ एक दिन कुनै एउटा यात्रामा हुनुहुन्थ्यो अरे है। अनि यात्रामा जाँदै गर्दाखेरि चाहिँ एउटा घरमा चाहिँ एकदमै त्यहाँ आराधना भएको कुराहरू उहाँले सुन्नुभएछ। अनि त्यो घरमा चाहिँ के रहेछ, यहाँ पसौँ न त हेरौँ भनेर त्यो घरमा पस्दाखेरि त नि त्यहाँनिर चाहिँ दुईटै खुट्टा नभएको मान्छेहरू अनि आँखा नभएको मानिसहरू, हात नभएको मान्छेहरू चाहिँ परमेश्वरको आराधना गरिराखेको उहाँले देख्नुभएछ अरे है। परमेश्वरमा चाहिँ यति साह्रो आनन्दित भएर उनीहरू चाहिँ खुसी भएर परमेश्वरलाई महिमा चढाइराखेको रहेछ अरे। त्यति बेलामा चाहिँ त्यो व्यक्तिले सम्झेछ अरे कि अरे मेरो त हात पनि छ, खुट्टा पनि छ, मेरो आँखा पनि छ, म सबै कुरा पोख्त भएर पनि म के कुराको चाहिँ फिक्री गर्नु त, हेर त यिनीहरूको जीवनमा चाहिँ यस्तो खालको कुरा रहेछ भनेर अन्तिममा चाहिँ त्यो व्यक्तिको चेत खुल्यो भनेर चाहिँ हामीले सुनेका थियौँ। त्यस कारणले गर्दा आज साँच्चै नै केही नहुने मान्छेहरू, साँच्चै नै आशै नभएको मानिसहरू चाहिँ जब परमेश्वरमा गएर आराधना चढाउँछ नि, परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई चाहिँ प्रेम गर्नुहुन्छ। आमेन। त्यसको वास्ता गर्नुहुन्छ। उसको अभावलाई नै कहिले पनि परमेश्वरले चाहिँ लाजमा पर्न दिनुहुन्न, शरममा पर्न दिनुहुन्न। परमेश्वरले चाहिँ यसै छोडिराख्नुहुन्न मानिसलाई चाहिँ कहिले पनि परमेश्वरले म छोड्दिनँ, त्याग्दिनँ भनेर चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको छ। उहाँको प्रतिज्ञा चाहिँ साँचो छ। उहाँ चाहिँ प्रतिज्ञामा चाहिँ विश्वासयोग्य हाम्रो परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ र मलाई परमेश्वरले कहिले त्याग्नुहुन्न, कहिले छोड्नुहुन्न। त्यस कारणले गर्दा तपाईँ र म के खाउँला के लाउँला भनेर हामी कहिले चिन्ता फिक्री गर्ने पर्दैन। आमेन। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। यहाँबाट बिदा हुन चाहन्छु। फेरि पनि सबैलाई जय मसीह।